राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। भोलिबाट नेपाल पूर्ण रूपमा लकडाउन, अत्यावश्यक सेवाका कर्मचारी बाहेक अरुलाई बिदा, सर्वसाधारणलाई घरबाहिर ननिस्कन आग्रह।
काठमाडौंमा भेटियो कोरोना संक्रमित एक बिरामी, टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरूवा रोग अस्पतालमा उपचार हुँदै।
नेपाल भारत सीमा इतिहासमै पहिलो पटक नेपालद्वारा नाका बन्द गर्ने निर्णय, दीर्घकालीन सीमा व्यवस्थापनमा लाग्नुपर्ने पूर्व प्रधानमन्त्री खनालको सुझाव।
नेपाल सहित कोरोना भाइरसको संक्रमणबाट 190 देश प्रभावित, 15,321 को मृत्यु, 3,50,647 संक्रमित।
र राष्ट्रिय खेलकुद परिषदद्वारा आफ्नो मातहतमा रहेको भौतिक संरचनालाई क्वारेन्टाइन रूपमा प्रयोग गर्न दिने निर्णय।
अब पूरा समाचार। सरकारले भोलि मंगलबारबाट सर्वसाधारणलाई घरबाट बाहिर निस्कन रोक लगाएको छ। कोरोना भाइरसको संक्रमण भेटिए लगतै सरकारले देशलाई पूर्ण रूपमा लकडाउन गर्ने निर्णय गरेको छ। फ्रान्सबाट कतारको दोहा हुँदै चैत 4 गते नेपाल आएकी एक युवतीमा कोरोना संक्रमण भएको पुष्टि भएको थियो। कोरोना सम्बन्धी उच्चस्तरीय समितिको सोमबार बसेको बैठकले भोलि मंगलबार बिहान 6 बजेबाट एक सातासम्म सर्वसाधारणलाई घरबाट बाहिर निस्कन रोक लगाएको हो।
नेपालभर कोभिड-19 को संक्रमण फैलिने सम्भावना देखिएकोले नेपाल सरकारले संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सोको रोकथाम र निर्मूल गर्न मिति 2076 चैत्र 11 गते बिहान 6 बजेदेखि 2076 चैत्र 18 गते बिहान 6 बजेसम्म लागू हुने गरी देहाय बमोजिमको आदेश जारी गरेको छ। 1. औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्किने। 2. अनुमति प्राप्त सवारी साधन स्वास्थ्यकर्मी सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाउने। 3. सुरक्षा निकायबाट प्रयोग हुने वायुयान तोकिएका अन्य उडानहरू बाहेक सबै आन्तरिक व्यावसायिक उडानहरू बन्द गर्ने। 4. स्वास्थ्य सुरक्षा, खाद्य वस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने व्यवस्था गरी अन्य कर्मचारीलाई आवश्यक परेको बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने। 5. औषधि तथा स्वास्थ्य उपकरण, खाद्यवस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रका सञ्चालित अन्य उद्योग कल कारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था मिलाउने। 6. व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने। 7. संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गर्ने र सोको लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने र 8. संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय गर्ने। आज उच्चस्तरीय कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रण समन्वय समितिको बैठकमा थप दुईटा निर्णय भएका छन्। ती दुईटा निर्णयहरूमा एउटा निर्णय चाहिँ खास गरी कोरोना भाइरससँग सम्बन्धित क्वारेन्टाइनमा राखिने व्यक्तिहरू, त्यसमा पालना गर्नुपर्ने विधिहरू, त्यहाँ हुनुपर्ने पूर्वाधारहरू, त्यहाँ सेवारत रहनुपर्ने डाक्टरहरू र गर्नुपर्ने सबै सुरक्षित उपायहरूलाई अपनाउने गरी काम गर्नलाई क्वारेन्टाइन व्यवस्थापन मापदण्ड 2076 स्वीकृत गरिएको छ। दोस्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा आजैदेखि बलम्बु स्थित सशस्त्र प्रहरी बल नेपालको अस्पताल, जसलाई हामीले डेडिकेटेड आइसोलेटेड हस्पिटलको रूपमा निर्णय गरिसकेका छौँ, त्यहाँ चाहिँ कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार सम्बन्धी कार्य नेपाली सेनाको चिकित्सकहरूको समन्वयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र आवश्यकता अनुसार सरकारी, सामुदायिक र निजी क्षेत्रका चिकित्सक, नर्स र स्वास्थ्यकर्मीको परिचालन गरी तत्काल सुरु गर्ने। यसको लागि रक्षा मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र र अर्थ मन्त्रालय आवश्यक समन्वय गर्ने निर्णय भएको छ।
आवश्यक वस्तु ढुवानी गर्ने बाहेक अरू सवारी साधन पनि चलाउन पाइने छैन। नेपालमा एक व्यक्तिलाई कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। फ्रान्सबाट कतार हुँदै नेपाल फर्किएकी 19 वर्षीय युवतीमा कोरोना भएको जानकारी मन्त्रालयले आज प्रेस सम्मेलन गरी दिएको हो।
नेपालमा एक व्यक्तिमा कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको छ। फ्रान्सबाट कतार हुँदै नेपाल फर्किएकी 19 वर्षीय युवतीको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरूवा रोग अस्पतालमा उपचार भइरहेको छ। फ्रान्समा अध्ययनरत ती युवती चैत्र 4 गते नेपाल आएकी थिइन्।
अहिले त्यहाँ उपचारमा रहनुभएको, उपचार भन्नाले पोजिटिभ देखियो, पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ। र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा, नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने, बिचमा बिरामीहरूको त्यस्तो आफूलाई शङ्का लाग्यो भने उहाँहरूले सूचना गर्ने, परीक्षण गरेपछि पोजिटिभ देखियो भने त्यसको उपचारको जिम्मा सरकारले लिन्छ र लाने व्यवस्था हामी गर्छौँ भनेका थियौँ। यसलाई पनि हामीले उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो र त्यो होम क्वारेन्टाइनबाट यो रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ। उहाँ महिला हुनुहुन्छ।
त्यसबेला उनमा कोरोनाको कुनै लक्षण नदेखिएपछि होम क्वारेन्टाइनमा बस्न पठाइएको थियो। आइतबार उनमा परीक्षण गर्दा पोजिटिभ देखिएपछि सरकारले उनको सम्पर्कमा आएकाहरूको खोजी थालेको छ।
हिजोदेखि हामीले एक हप्तासम्म दुवै देशका नाकाहरूलाई बन्द गर्ने खालको निर्णय क्याबिनेटको बैठकबाट गरिसकेका छौँ। आउनुभएको साथीहरूलाई होम क्वारेन्टाइनमा बस्ने र अप्ठ्यारो स्थिति भयो भने हामीले तोकिएका मापदण्डभित्रबाट फलोअप गर्नुभयो भने राज्यको जुनसुकै ठाउँमा पनि यो रोगबाट सङ्क्रमित भएको अथवा पोजिटिभ लक्षण देखिएको व्यक्ति भयो भने यातायात, स्थल यातायात, हवाई यातायात जुनसुकै माध्यमबाट पनि राज्यले त्यसको प्रोटेक्सन गर्छ। म यति विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। जहाँसम्म यहाँ राजधानीमा रहेका केही सामग्रीहरू तल प्रदेश प्रदेशसम्म पनि पुर्याउने खालको विषयमा पनि मित्रहरूले जिज्ञासा राख्नुभएको छ। हामीले अहिले सातवटै प्रदेशमा यो केन्द्रमा रहेको टेकु स्तरको ल्याब विस्तार गर्ने खालको अभियानमा हामी जुटेका छौँ। प्रत्येक प्रदेश सरकारसँग हामीले प्रदेशको मुख्यमन्त्री र सामाजिक विकास मन्त्री सहितको बैठकबाट हामीले सामूहिक त्यो निर्णय पनि गरेका छौँ।
यसअघि चीनको वुहानबाट फर्किएका एक नेपाली युवकलाई संक्रमण भएको र उनी उपचारपछि निको भइसकेका छन्। टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म झण्डै 600वटा नमुना परीक्षण गरिएको मध्ये 71 जनालाई आइसोलेसनमा राखिएको छ।
हरेक अस्पतालहरूले, जो ठुला अस्पताल छन् तिनी अस्पतालहरूले 50 शय्या र त्योभन्दा माथिका अस्पतालहरूले फिभर क्लिनिक सञ्चालनमा ल्याउने, जसले गर्दा दुईटा फाइदा होस्। एउटा चाहिँ बिरामीहरूको एक्टिभ सर्भिलेन्स गर्न सजिलो होस्, यो फिभरका बिरामीहरूलाई मात्रै हेर्न सजिलो होस्, र अर्को कुरा चाहिँ ती बिरामीहरू हरेक ओपिडीमा जाँदाखेरि त्यहाँ अन्य व्यक्तिलाई पनि सार्न सक्ने खतरा हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई छुट्टै हेर्ने भन्ने हो। अर्को कुरा चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरू जसले यो कुराहरू हेर्नुहुन्छ उहाँहरूले चाहिँ पिपी लगाएर वा प्रोटेक्टिङ मेजरहरू अपनाएर गर्न सजिलो हुन्छ। हरेक ओपिडी भन्दा थोरै सङ्ख्यामा पनि त्यो प्रयोग हुने भयो, त्यसले गर्दाखेरि हामीले यो आइसोलेसनको व्यवस्था गरेका हौँ। यो भन्नुको मतलब हामीले अहिले चाहिँ हाम्रो रणनीतिमा फरक पारिएको थोरै कुरा यो सर्भेलेन्सको दायराहरू बढाएका छौँ, बढी एक्टिभ केसहरू नमुना परीक्षण बढी गर्ने हाम्रो चाहिँ अहिले रणनीति भएको छ, जसले गर्दाखेरि नेपालमै यहाँहरूको सधैँभरि जिज्ञासा रहन्थ्यो नेपालमा केसहरू धेरै हुन सक्लान्, तपाईँले नमुना कम गरेको भएर थाहा नभएको हुनसक्छ भन्ने हिसाबमा यो राइट टाइम हो, अब दायरा चाहिँ बढाइएको हिसाब छ।
कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यानमा राख्दै सरकारले आजदेखि चीन र भारतसँग जोडिएका नाका बन्द गराएको छ। क्यामेरामा प्रदीपमान श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ।
नेपाल भारत सीमा इतिहासमै पहिलो पटक नेपालले सीमा नाका बन्द गरेको छ। नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सङ्कटका कारण नेपाली इतिहासमै पहिलो पटक नेपाल भारत सीमा नाका नेपालले बन्द गरेको बताउनुभयो।
नेपाल र भारतको सिङ्गो इतिहासमा नै पहिलो पटक हामी बोर्डर बन्द गरिरहेका छौँ। यद्यपि हामी कहिलेकाहीँ आम निर्वाचनको बेलामा पनि बोर्डर बन्द गर्ने गर्छौँ, आवजावतलाई बन्द गर्छौँ, तर प्रकोपको कारणले यो पहिलो पटक बन्द भइरहेको छ। त्यो बन्द गर्दाखेरि हामीले सप्लाईका सम्पूर्ण चेनहरू चाहिँ कायम राख्छौँ।
चीनबाट फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण थप नफैलियोस् भन्ने उद्देश्यले सीमा नाका बन्द गरिएको खनालले बताउनुभयो। यसले दीर्घकालीन रूपमा सीमा व्यवस्थित गर्न पनि मद्दत गर्ने उहाँको भनाइ छ।
मात्रै आवत जावतलाई अहिले बन्द गरिएको, मानिसहरूको आवत जावतलाई बन्द गरेर त्यसलाई रेगुलेट गर्न, व्यवस्थापन गर्न हामी सक्छौँ कि सक्दैनौँ भन्ने कुराको अनुभव हाम्रो निम्ति दूरगामी महत्त्वको अनुभव हुन सक्छ। भोलि गएर कुनै कारणवश हामीले बोर्डरलाई व्यवस्थित गर्नुपर्ने स्थिति आयो भने त्यो व्यवस्थित गर्नको लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण अहिले हामीले बोर्डरलाई जुन व्यवस्थित गर्न खोजेका छौँ त्यसका अनुभवहरूलाई हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ।
नेपाल भारत सीमा नाकामा 129 भन्दा बढी सीमा नाकाहरू रहेका छन्। कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि सप्तरी प्रशासनले भारतसँग सिमाना जोडिएका 16वटा नाका बन्द गरेको छ भने अत्यावश्यक पसल बाहेक सबै बन्द गर्ने निर्णय समेत गरिएको छ। यसैगरी पश्चिम नवलपरासीमा पनि पूर्ण रूपले लकडाउन हुने भएको छ। आज बसेको विपद व्यवस्थापन समितिको बैठकले चैत्र 12 गते बुधबारका दिन मान्छेहरूलाई बाहिर हिँडडुल गर्न नमिल्ने हिसाबले लकडाउन गरिनेछ। यता सिराहामा मौसम परिवर्तनसँगै रुगाखोकी ज्वरोको बिरामीहरू बढ्न थालेपछि अस्पतालमा बिरामीको चाप बढेको छ। फागुनको अन्तिम सातादेखि रुगाखोकी ज्वरोको बिरामीको संख्या 60% बढेपछि बिरामीको अनुपातमा चिकित्सकको संख्या कम भएकाले व्यवस्थापनमा समस्या भएको हो। थप जानकारीका लागि हाम्रा जिल्ला संवाददाता सम्पर्कमा हुनुहुन्छ भीम चौधरी। बारा जिल्लाबाट यतिखेर हाम्रो कैलालीबाट भीम चौधरी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भीमजी,
हजुर हजुर।
अब यो पछिल्लो समय कोरोना भाइरस अर्थात् कोभिड-19 को त्रासदी नेपालमा पनि भित्रिएको छ। आजबाट एकजना संक्रमित भेटिएको छ। त्यसले गर्दाखेरि अब यो कैलालीतिर कस्तो छ त्यहाँ मनस्थिति?
विशेष गरी यो कोरोना भाइरस कोभिड-19 सम्बन्धी अब केही दिन अगाडिदेखि नै यसको हल्ला व्यापक रूपमा भइरहेको छ। यो कैलाली जिल्ला विशेष गरी यो भारतीय सीमासँग यो सुरुदेखि अन्तसम्म जति यो जिल्ला फैलिएको छ यो भारतसँग नै जोडिएको जिल्ला हो। यहाँ चाहिँ धेरै खुला नाका, सीमा नाकाहरू छन् र पछिल्लो पटक चाहिँ यो गौरीफन्टा नाकाबाट चाहिँ हाम्रो विभिन्न भारतमा कामको सिलसिलामा गएका नेपालीहरू यो ठुलो मात्रामा यही नाका भएर केही समय यता चाहिँ आइरहेको छ र विशेष गरी आज मात्रै 2925 जना यो बेलुका 6 बजेसम्म यहाँ चाहिँ नेपालीहरू भित्रिसकेको अवस्था छ। यसैलाई मध्यनजर गर्दै नेपालीहरू फटाफट भारतबाट यता भित्रिन लागिसकेपछि हिजो मात्र जिल्ला प्रशासन कार्यालय कैलालीले चाहिँ यहाँ चाहिँ एउटा निषेधाज्ञा जारी गरेको थियो र त्यही पनि आज निषेधाज्ञा जारी गर्दा गर्दै पनि आज यो भारतको यो गौरीफन्टा नाका हुँदै त्रिनगर नाका हुँदै 2925 जना नेपालीहरू यहाँ भित्रिसकेका छन् र यो जिल्ला चाहिँ विशेष गरी यो भारतीय सीमा नाकासँग जोडिएका हुनाले यहाँका मान्छेहरू सुरक्षित छन्, किनभने भारतमा धेरै व्यक्तिहरूमा यो कोरोनाको सङ्क्रमण देखिएको र त्यहीँबाट धेरै व्यक्तिहरू दैनिक जसो हजारौँको सङ्ख्यामा यहाँ आउँदाखेरि यहाँका व्यक्तिहरू एकदम सशङ्कित छन्। तर हिजो चाहिँ निषेधाज्ञा जारी गरिसकेपछि आज 2 बजेसम्म चाहिँ आज 2 बजे चाहिँ त्यो निषेधाज्ञा जारी गरेको छ। त्योभन्दा चाहिँ अगाडि बिहानसम्म चाहिँ यहाँ विभिन्न पसलहरू चलिराखेको थियो र खुलेका थिए भने व्यक्तिहरूको आवत जावत चाहिँ हिजो अरू दिनभन्दा चाहिँ केही पातलो रूपमा भए पनि 2 बजेपछि यहाँ चाहिँ जब आवत जावत एकदम पातलिएको छ भने चाहिँ विभिन्न सवारी साधन अटो रिक्साहरू चाहिँ चल्नमा पनि कमी भएको छ।
भनेपछि कैलालीमा पनि लकडाउनको अवस्था छ। अब योभन्दा फरक प्रसङ्गमा जस्तो अस्पतालहरूमा अब यो कोभिड-19 को सङ्क्रमण बढिसकेपछि यो जचाउनको लागि कतिको भिडभाड लाग्ने गरेको छ, त्यो संयन्त्र छ कि छैन? यदि कोही कोरोना भाइरस त्यहाँ जचाउन आएको खण्डमा त्यहाँ त्यो स्रोत साधन छ कि छैन, के पत्ता लगाउनु भएको छ तपाईँले?
विशेष गरी यो अहिले मौसम पनि अब मौसम परिवर्तनको समय हो, जाडो मौसमबाट गर्मी मौसम बढिराखेको हुनाले धेरै व्यक्तिलाई चाहिँ रुगाखोकीको समस्या चाहिँ छँदैछ र पछिल्लो पटक धेरै व्यक्तिहरू चाहिँ यहाँ चाहिँ अस्पताल जाने चाहिँ प्रक्रिया चाहिँ अगाडि बढेको छ। अहिलेसम्म यो सेती अञ्चल अस्पताल लगायत चाहिँ अन्य अस्पतालमा 8 जना व्यक्तिलाई चाहिँ कोरोनाको सङ्क्रमणको आशंका गरिएको थियो र 4 जनाको रिपोर्ट चाहिँ आइसकेको छ। उहाँलाई चाहिँ कोरोना नभएको पुष्टि भइसकेको छ र अहिले पनि 4 जनाको चाहिँ रिपोर्ट आइसकेको अवस्था छैन र उहाँहरूलाई पनि आइसोलेसनमा राखेर उहाँहरूको चाहिँ चेक जाँच हुने काम चाहिँ भइराखेको छ। र विशेष गरी यसलाई मध्यनजर गर्दा यो प्रदेश सरकारले विशेष गरी सामाजिक विकास मन्त्रालयले विभिन्न स्थानीय निकायसँग समन्वय गरेर यो कैलालीको धनगढीमा विशेष गरी यो धनगढीमा लगभग धनगढी रङशालामा 70 र जीविसको मातहतमा रहेको जिल्ला विकास पुरानो जिल्ला विकास समितिको मातहतमा रहेको ठाउँमा 50वटा आइसोलेसन र क्वारेन्टाइनको यहाँ चाहिँ व्यवस्था गरेको छ। त्यस्तै गरी विभिन्न अस्पतालहरू यो जिल्लाका प्रत्येक अस्पतालमा केही न केही बेडहरू चाहिँ यसको लागि छुट्याएको छ भने नेपाली सेना, नेपाल प्रहरी लगायतको उहाँहरूको अफिसमा पनि चाहिँ कोरोनाबाट सङ्क्रमित भइसकेपछि अहिले आइसोलेसन र क्वारेन्टाइनको लागि विभिन्न बेडहरूको व्यवस्था गरिएको छ।
जस्तो हामी यहाँ अहिले भिडियोमा पनि देख्न सक्छौँ, गौरीफन्टा नाका हुँदै नेपालीहरू भारतबाट नेपाल भित्रिँदै गरेको सुरक्षा जाँच कसरी हुँदैछ, स्वास्थ्य जाँच कसरी हुँदैछ, त्यही एउटा थर्मोमिटर लगाएको भरमा मात्रै हो कि यकिन कसरी गरिँदैछ, त्यसको विषयमा कस्तो छ अवस्था?
विशेष गरी यो सुरुदेखि अहिलेसम्म चाहिँ प्रक्रिया त्यही हो, हाम्रो थर्मोमिटर लगाएर नै यिनीहरूको चाहिँ चेक गरिन्छ। अब दैनिक 5,000 6,000 हिजो अस्तिसम्म आइरहेको अवस्था थियो। गौरीफन्टाको त्रिनगर नाकाबाट चेक गर्ने तरिका त्यही हो। स्थानीय निकाय, धनगढी उपमहानगरपालिका, सामाजिक विकास मन्त्रालय अनि हिजो अस्तिदेखि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीसँगको सहयोगमा स्थानीय स्वास्थ्य यहाँको स्वास्थ्य कर्मीहरूले चाहिँ त्यो थर्मोमिटर लगाएर नै चाहिँ उहाँहरूको ज्वरो नाप्ने र यता प्रवेश गराउने काम भइरहेको छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो भीम चौधरी, हामीलाई कैलालीबाट अपडेट गराउनु हुँदै र कोरोना भाइरसले त्रासदी फैलाइरहेको बेलामा अब देशको अन्य भूभागमा कस्तो अवस्था छ यसै विषयमा जानकारी दिनको लागि बाराबाट हाम्रा संवाददाता अनिल तिवारी टेलिफोनमा जोडिनु भएको छ। अनिलजी, जस्तो अब बारा त नेपालको सबैभन्दा ठुलो नाकासँग जोडिएको, सबैभन्दा ठुलो भन्सारसँग जोडिएको, वीरगञ्ज भन्सारसँग जोडिएको ठाउँ हो।
हजुर।
त्यहाँबाट भारतबाट नेपालीहरू भित्रिने व्यवस्था त लगभग लगभग अब सकि नै सक्यो होइन, नाकाबन्दी लागिसकेपछि भित्रिएकाहरूको अवस्था के छ, उनीहरूको स्वास्थ्य जाँचहरू कसरी हुँदैछ, उनीहरूलाई आइसोलेसनमा राखिएको छ कि छैन, क्वारेन्टाइन भन्ने शब्द पछिल्लो समय निकै प्रयोगमा आइरहेको छ, कस्तो छ अवस्था?
केही बेर अगाडि मैले जिल्ला प्रमुखसँग कुराकानी गरेको थिएँ। उहाँले दिएको जानकारी अनुसार आज पनि केही मात्रामा जो नेपालको हुनुहुन्छ, नेपाली हुनुहुन्छ, उहाँहरूलाई त्यहाँ चेक जाँच गरेर र उहाँहरूको नम्बर, घरको एड्रेस सोधेर लेखेर अनि मात्र उहाँहरूलाई घर जान दिएको छ भने भोलिबाट पूर्ण रूपमा बन्द गर्ने भन्ने जानकारी आएको छ। यद्यपि आज पनि केही गण्य रूपमा मात्रै दुई चारजना मात्र भित्रिनु भएको छ। हिजो अस्तिको सङ्ख्या चाहिँ व्यापक थियो। उहाँहरूलाई चाहिँ आउनुभएको कुन र कहाँको हो भन्ने कुरो केही त्यस्तो रेकर्ड राखिएको छैन, तथ्याङ्क राखेको छैन। यद्यपि यहाँका मान्छेहरू आफै पनि आफूलाई त्यस्तो शङ्का लाग्यो भने नजिकैको स्वास्थ्य चौकीमा गएर चेक जाँच गराउने गर्नुभएको छ। अहिले मौसम परिवर्तन भएको कारणले गर्दा पनि त्यस्तो रुगाखोकीको लक्षणहरू देखा पर्ने र मानिसहरू आफै पनि स्वास्थ्य चौकीमा जाने भन्ने कुराहरू आइरहेछ। तर यहाँ खास गरी बारा जिल्लामा चाहिँ अहिलेसम्म त्यस्तो कुनै पनि शङ्कास्पद व्यक्ति फेला परेको कुनै जानकारी आएको छैन।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अनिल तिवारी, बाराबाट हामीलाई जानकारी गराउनु हुँदै। अब हामीलाई सप्तरीबाट राम भरोसे यादव जोडिँदै हुनुहुन्छ टेलिफोनमा, सिराहाबाट, माफ गर्नुहोला। रामजी,
हजुर,
अब सिराहामा के छ त यो कोरोना भाइरसको सङ्क्रमणपछि त्यहाँको जनजीवन कसरी चलिरहेको छ, त्यहाँका सर्वसाधारणहरूको अवस्था के छ, त्यो विषयमा जानकारी गराउनुहोस्।
खास गरेर सिराहाको अवस्था भन्दाखेरि सिराहामा अहिले कुनै मानिसमा चाहिँ त्यस्तो केही कोरोना भाइरसको लक्षणहरू देखिएको छैन। यो 3-4 दिन अगाडि 12 जना जतिलाई शङ्का लाग्दा जनकपुरमा चाहिँ स्वास्थ्य परीक्षण गराउँदा उनीहरूलाई सामान्य ज्वरो आएको थियो भनेर डक्टरको रिपोर्ट अनुसार चाहिँ हामीले त्यो जानकारी प्राप्त भएको छ। र यो कोरोना भाइरसले गर्दा छिमेकी मुलुकहरूमा जुन सर्वसाधारणहरूलाई कोरोना भाइरसले गर्दा मृत्यु भइरहेको अवस्था छ र उनीहरूलाई रोग लागिसकेको जुन अवस्था छ, तराईको यो सिराहामा पनि त्रास फैलिएको छ। स्थानीय प्रशासनहरूले, नगरपालिका र गाउँपालिकाहरूले बजार पसल पनि बन्द गराएको छ। भिडभाड हुन दिइरहेको छैन सर्वसाधारणहरूलाई खास गरेर। र अहिलेसम्म खास गरेर यो जाडो सकिएर गर्मी जुन मौसम अहिले परिवर्तन हुन लागेको छ, गर्मीतिर गइरहेको छ मौसम, त्यसले गर्दा रुगाखोकी र ज्वरोको बिरामीहरूको चाहिँ सङ्ख्या अस्पतालहरूमा चाहिँ एकदम व्यापक मात्रामा देखिरहेको छ। प्रत्येक दिन 300देखि 400को हाराहारीमा सर्वसाधारणहरू उपचार गराउने आउने गरेका छन् र उनीहरूलाई सामान्य रुगाखोकी लागेको बिरामीहरू आउने गरेको अस्पतालले जनाएको छ।
जस्तो राम भरोसाजी, यो सिराहा, सप्तरी लगायतका क्षेत्रहरू भारतसँग नाका जोडिएको, नजिक नजिक रहेको र त्यहाँको सम्बन्ध भारतसँग एउटा छुट्टै खालको सम्बन्ध रहेको कारणले गर्दाखेरि यो रोग भारतमा अलि बढी देखेको नेपालमा भन्दा त्यहाँबाट आयात हुने सम्भावना कतिको देखिनु भएको छ तपाईँले?
सर्वसाधारणहरूले चाहिँ छिमेकी बजार, यो सिरासँग जोडिएको जाइनगर र लोखाठारी, भगवानपुर दुईवटा नाका चाहिँ खोलिएको अवस्था छ र त्यहाँ पनि कडा सुरक्षाका बीच सर्वसाधारणहरूलाई नेपालको स्वास्थ्य कर्मीहरू र इन्डियाको स्वास्थ्य कर्मीहरू बोर्डरमै बसेर उनीहरूलाई स्वास्थ्य परीक्षण गरिरहेको अवस्था छ र स्वास्थ्य परीक्षण गरिसकेपछि उनीहरूलाई किनमेल गर्न केही घन्टाको लागि मात्रै आवात जावत गर्न दिइरहेको अवस्था छ अहिले।
सरकारले कोरोना भाइरसका कारण देशभरका विद्यालयहरू बन्द गराएको छ। कोरोनाकै संक्रमणलाई ध्यानमा राख्दै माध्यमिक शिक्षा परीक्षा समेत स्थगित गरियो। यतिबेला कोरोनाबाट बालबालिकालाई जोगाउन विशेष सावधानी अपनाउनु पर्ने अवस्था आएको छ।
बालबालिकाहरू स्वभावैले चञ्चल हुन्छन्। उनीहरूमा जिज्ञासा र कौतूहलता पनि उत्तिकै हुन्छ। एकै ठाउँमा धेरै समय बस्न नसक्ने बालबालिकाहरूलाई लामो बिदामा अभिभावकहरूले कि त मोबाइल दिएर भुल्याउने गर्छन् कि टेलिभिजन खोलिदिएर। अहिलेको यो अवस्थामा उनीहरूलाई बाहिर सामाजिकरण गर्ने अवस्था नरहेको बेला मोबाइल भन्दा पनि टिभी देखाउने र माइन्ड गेम खेलाउनु पर्ने क्लिनिकल मनोवैज्ञानिकको भनाइ छ।
यो ड्युरेसनमा के क्रिएटिभ एक्टिभिटिजमा गर्न चाहनुहुन्छ, इन्डोर एक्टिभिटिजलाई बढी इम्फसाइज गर्नु पर्यो। हुन त अब जस्तो मेमोरी गेम्सहरू हुन्छ, अटेन्सन इन्हान्समेन्ट गेम्सहरू हुन्छ, यस्तो चिजमा बढी ध्यान दिनुभयो भने चाहिँ सायद बच्चाहरूको पनि भनौँ न ब्रेन डेभलपमेन्ट अलि राम्रो हुनसक्छ, कग्निटिभ डेभलपमेन्ट राम्रो हुनसक्छ, होइन?
अहिलेको परिस्थितिबारे बालबालिकालाई सुनाउँदा सामान्य रूपमा सुनाउनु पर्ने र स्वस्थ रहने उपाय सिकाउनु पर्ने मनोवैज्ञानिकले बताएका छन्। बालबालिकाको साथै अभिभावकले पनि घर तथा दैनिक प्रयोगका सामग्री सफाईमा विशेष ध्यान दिनुपर्ने चिकित्सकको सुझाव छ।
अब अहिलेको टाइममा त सोसियलाइजेसन खासै नगरौँ, त्यसमा इम्फोसिस त गर्दै गर्दैन। अब घरमै भइरहेको ग्रान्ड पेरेन्ट्सहरूले अलिक क्वालिटी टाइम बच्चालाई चाहिँ दिन सक्नु पर्यो।
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट बालबालिकालाई जोगाउन अभिभावकले विशेष सावधानी अपनाउनु पर्ने आवश्यकता देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।
चीनका लागि प्रस्तावित राजदूत महेन्द्र बहादुर पाण्डेको नाम अनुमोदन गर्न बसेको संसदीय समितिमा Millennium Challenge Corporation Compact MCC र लिपुलेखको चर्चा भएको छ।
चीनका लागि प्रस्तावित राजदूतको नाम सिफारिस गर्न बसेको संसदीय सुनवाई समितिमा सांसदहरूले लिपुलेख र एमसीसीका विषयमा प्रश्न गरेका थिए। सांसद जितेन्द्र नारायण देवले राजनीतिक र आर्थिक रूपमा प्रतिस्पर्धा गरिरहेका चीन र अमेरिका बीचको सम्बन्ध कसरी सन्तुलन बनाउनुहुन्छ भन्दै प्रश्न गर्नुभएको थियो। चीनले अघि सारेको बीआरआई र अमेरिकाले अघि सारेको एमसीसीले दुई देशबीचको प्रतिस्पर्धा सतहमा देखिएको उल्लेख गर्दै उहाँले यी दुई देशबीच सन्तुलन मिलाउनु पर्ने अवस्था आएमा के गर्नुहुन्छ भन्दै प्रश्न गर्नुभयो।
विभिन्न इस्युजहरूमा अमेरिका र चीनको बिचमा एकदम प्रतिस्पर्धाको साथ प्रतिस्पर्धाको अवस्था, टसलको अवस्था पनि ठाउँ ठाउँमा देखिएको अवस्थामा यहाँ नेपालको एम्बेसडर भएर चीनमा जाने हुनुहुन्छ। यो दुईटाको बिचमा कहिलेकाहीँ ब्यालेन्स गर्नुपर्ने स्थिति आउन सक्छ। त्यो बारेमा यहाँको सोच के छ?
सांसद पुष्पा भूषालले सन् 2015मा नेपाललाई बेवास्ता गर्दै भारत र चीनबीच लिपुलेखलाई व्यापारिक नाका बनाउने सहमति भएको स्मरण गराउँदै लिपुलेखलाई त्रिपक्षीय जक्सनका रूपमा सम्झौता गर्न कसरी अगाडि बढ्नुहुन्छ भन्दै प्रश्न गर्नुभयो।
2015मा भारत र चाइनाले लिपुलेखलाई व्यापारिक नाकाको रूपमा सम्झौता गर्दै जाँदा त्यहाँ नेपालको भूमि पनि जोडिएको थियो। तर नेपालले त्यहाँ नेपाललाई व्यवस्था गरेर दुईटा देशले व्यापारिक नाका खोलियो र नेपालको भूमिलाई व्यवस्था गरियो भन्दाखेरि भर्खरै हाम्रो प्रस्तावित राजदूतले भन्नुभयो कि चाइनाको फरेन पोलिसीमा म्युचुअल बेनिफिट पनि उनीहरूको एउटा महत्त्वपूर्ण एजेन्डा अब्जेक्टिभ छ है भनेर भन्नुभयो भने अब नेपालको भूमि जोडिएको लिपुलेख जहाँ त्रिपक्षीय जङ्सनको रूपमा काम गर्नुपर्ने ठाउँमा द्विपक्षीय जङ्सनको रूपमा व्यापारिक नाकाको सम्झौता भएको छ।
बैठकमा अन्य सांसदहरूले नेपालले चीनबाट सिक्नुपर्ने कुरा, नेपाल चीनको व्यापार सम्बन्ध कसरी अगाडि बढाउने, नेपालको पर्यटन, सामाजिक आर्थिक विकासका लागि चीनले गर्न सक्ने सहयोगका विषयमा जिज्ञासा राखेका थिए। जवाफमा प्रस्तावित राजदूत पाण्डेले एमसीसीको विषयमा आफूले समितिमा जवाफ दिनुपर्छ भन्ने नलागेको बताउनुभयो।
भेनेजुएला एमसिसीको बारेमा मैले यहाँ बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। एउटै कुरा म भन्छु, हामीले अन्तर्राष्ट्रिय जगतमा कुनै कुराहरू सन्धि सम्झौता गर्छौँ भने सन्धि सम्झौता गर्दाखेरिमा त्यसमा के कति कुराहरू हामीले अध्ययन गर्नुपर्ने हो, त्यसका टर्मिनोलोजीहरूलाई हामीले त्यसको अर्थ बुझ्ने गरी कसरी हामीले त्यसलाई डिफाइन गर्ने हो, त्यही बेलामा गर्नुपर्छ।
समितिले सोमबार चीनका लागि आवासीय राजदूतमा पाण्डेको नाम सिफारिस गरेको हो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
कोरोना महामारीसँग लड्नको लागि गैर आवासीय नेपाली संघ एनआरएनएले आर्थिक सहयोगको घोषणा गरेको छ। गैर आवासीय नेपाली संघको 72औं बैठकले प्रधानमन्त्री राहत कोष मार्फत 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको संघका महासचिव डाक्टर हेमराज शर्माले जानकारी दिनुभयो। यसअघि संघले कोरोना भाइरस पीडितको सहयोगार्थ अध्यक्ष कुमार पन्तको अध्यक्षतामा एक उच्च स्तरीय समिति गठन गरेको थियो। बैठकले संघका कोषाध्यक्ष महेश कुमार श्रेष्ठको संयोजकत्वमा कोरोना पीडित राहत कोष सङ्कलन समिति गठन गरेको छ। यस्तै उपाध्यक्ष डाक्टर बद्री केसीको संयोजकत्वमा भौतिक सामग्री सहयोग सङ्कलन उपसमिति गठन भएको छ। संघले विश्वभर छरिएर आफ्ना शाखा मार्फत कोरोना पीडित नेपालीको तथ्याङ्क सङ्कलन गर्ने समेत तयारी गरेको छ। यस्तै बैठकले संघको आर्थिक कर्मचारी प्रोटोकल सम्बन्धी आधा दर्जन भन्दा बढी नियमावलीहरू पारित गरेको संघले जनाएको छ। बैठकले संघको विस्तृत आर्थिक लेखा परीक्षण डीडीएको रिपोर्टलाई सार्वजनिक गर्न अन्तर्राष्ट्रिय कार्यकारी सचिवालयलाई अख्तियारी दिएको छ। बैठकले राष्ट्रिय समन्वय परिषदले गैर आवासीय नेपाली संघसँग आबद्ध हुन मापदण्ड सहितको सम्झौता पत्रमा हस्ताक्षर गर्नुपर्ने निर्णय गरेको छ। युनाइटेड इदी मर्दी हाइड्रो पावरले सोमबारबाट बिक्री खुल्ला गर्न लागेको आइपिओ स्थगित गरेको छ। कोरोना संक्रमणबाट जोगिन आइपिओ निष्कासन स्थगित गरिएको कम्पनीको भनाइ छ। नेपाल सरकारले अत्यावश्यक बाहेकका सम्पूर्ण सेवाहरूमा रोक लगाएपछि अन्तिम समयमा आएर बन्द गर्नु परेको कम्पनीले जनाएको छ। आइपिओ अनिश्चितकालीन बन्द भएको हो। अब खुला हुने मिति अर्को सूचना जारी गरेर जानकारी दिइनेछ। कम्पनीले पहिलो चरणमा स्थानीय बासिन्दाका लागि 4 करोड 20 लाख रुपियाँ बराबरको 4,20,000 कित्ता सेयर बिक्री खुल्ला गर्ने निर्णय गरेको थियो। यसपछि दोस्रो चरणमा सर्वसाधारणका लागि 6,30,000 कित्ता सेयर निष्कासन हुनेछ। आइपिओमा बिक्री प्रबन्धकको काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। सोमबार सुनको मूल्य तोलामा 500 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 77,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रति तोला 76,700 रुपियाँमा किनबेच भएको छ। चाँदी प्रति तोला 720 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। कोरोना संक्रमणका कारण अन्यलमा रहेको सेयर बजार सोमबारदेखि एक सातासम्मका लागि बन्द हुने भएको छ। पुँजी बजारको नियामक नेपाल धितोपत्र बोर्डले आइतबारसम्मका लागि सेयर कारोबार बन्द गर्ने निर्णय गरेको हो। बोर्डले कोरोना भाइरस संक्रमण नियन्त्रण गर्नका लागि धितोपत्र ऐन अनुसार 5 दिनका लागि सेयर कारोबार बन्द गर्न लागेको हो। विश्वभरि फैलिएको कोरोना भाइरसको कारणले मानिस जम्मा हुन तथा सेयरको रापसाप गर्न समेत समस्या हुने भएकाले तत्कालका लागि कानुन बमोजिम कारोबार रोक्का गरिएको धितोपत्र बोर्डको भनाइ छ।
अब खेलकुद समाचार।
नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले आफ्नो मातहतमा रहेको भौतिक संरचनाहरूलाई क्वारेन्टाइन रूपमा प्रयोग गर्न दिने भएको छ। राखेपले सोमबार प्रेस विज्ञप्ति निकाल्दै कोरोना भाइरसको महामारी विरुद्ध लड्न त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला सहितका भौतिक पूर्वाधारलाई आवश्यक परेको खण्डमा क्वारेन्टाइनको रूपमा प्रयोग गर्न सकिने जनाएको छ। राखेपले रङ्गशाला सहित सादोबाटो खेलकुद परिसर, मुलपानी क्रिकेट मैदान, किर्तिपुरको ट्यु मैदान, च्यासल मैदान, सानो गौचरण लगायतका मैदान र साथै प्रदेश तथा जिल्लाका भौतिक पूर्वाधारलाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्न सकिने जनाएको छ। चीनबाट फैलिएको कोरोनालाई मध्यनजर गर्दै राखेपले यसअघि एक हप्ता सम्पूर्ण खेलकुद गतिविधि बन्द गर्ने निर्णय गरेको थियो। यस्तै सरकारले वैशाख 18 गतेसम्मको लागि रङ्गशाला सहित सबै खेलस्थल बन्द गर्ने निर्णय गरेको थियो। विश्वमा महामारीको रूपमा फैलिएको कोरोनाबाट नेपालमा पनि एकजना संक्रमित भएका छन्। टोकियो ओलम्पिक्स गेम्स सर्ने सम्भावना थप बलियो भएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिले आउँदो जुलाईमा सुरु हुने तय भएको टोकियो ओलम्पिक्स सार्ने विषयमा छलफल गरेको हो, तर तत्कालका लागि भने सार्ने निर्णय भइसकेको छैन। आइओसीले सो निर्णयका लागि 4 हप्ताको समय लाग्ने बताएको छ। कोरोना भाइरसको संक्रमण विस्तार हुँदै जाँदा खेलाडी तथा राष्ट्रिय ओलम्पिक कमिटीहरूले ओलम्पिक सार्न दबाब दिइरहेका बेला आइओसीको कार्यकारी बोर्डको बैठक आइतबार बसेको हो। विश्वभर कोरोनाको प्रभाव थप भयावह बन्दै गएकाले ओलम्पिक सार्ने विषयमा छलफल भएको र चाँडै नै ओलम्पिकको नयाँ सुरुवात मिति तय हुने सम्भावना रहेको आइओसीले जनाएको छ। टोकियो ओलम्पिक आउँदो जुलाई 24मा सुरु हुने पूर्व निर्धारित कार्यतालिका छ, तर अब यो मितिमा खेल सुरु हुने सम्भावना लगभग छैन।
अब मौसम समाचार। आज देशको पूर्वी भूभागमा मौसम सामान्यतया बदली रह्यो भने मध्य र पश्चिमका पहाडी भूभागमा मौसम आंशिक बदली रह्यो। आज राति देशको पश्चिमी भूभागमा मौसम सामान्यतया बदली रही बाँकी भूभागको मौसम आंशिक बदली रहनेछ। पश्चिमी पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपालमा एक व्यक्तिलाई कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। फ्रान्सबाट कतार हुँदै नेपाल फर्किएकी 19 वर्षीय युवतीमा कोरोना भएको जानकारी मन्त्रालयले आज प्रेस सम्मेलन गरेर दिएको हो। सरकारले क्वारेन्टाइन स्थल निर्माण र व्यवस्थापनका विषयमा सुरक्षा निकायहरूसँग जानकारी लिएको छ। उच्च स्तरीय समन्वय समितिले पर्यटन मन्त्री योगेश भट्टराईको संयोजकत्वमा समिति बनाएर क्वारेन्टाइन व्यवस्थापनको जिम्मा दिएको छ। चीनका लागि प्रस्तावित राजदूत महेन्द्र बहादुर पाण्डेको नाम अनुमोदन गर्न बसेको संसदीय समितिमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र लिपुलेखको चर्चा भएको छ। चीनका लागि प्रस्तावित राजदूतको नाम सिफारिस गर्न बसेको संसदीय सुनवाई समितिमा सांसदहरूले लिपुलेख र एमसीसीका विषयमा प्रश्न गरेका थिए। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर 3,50,677 जनामा कोरोना संक्रमित भएको छ, जसमध्ये 15,321 को मृत्यु भइसकेको छ भने 1,00,569 संक्रमित भने निको भइसकेका छन्। नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले आफ्नो मातहतमा रहेको भौतिक संरचनाहरूलाई क्वारेन्टाइन रूपमा प्रयोग गर्न दिने भएको छ। राखेपले दशरथ रङ्गशाला सहित सादोबाटो खेलकुद परिसर, मुलपानी क्रिकेट मैदान, किर्तिपुरको ट्यु क्रिकेट मैदान, च्यासेल मैदान, सानो गौचरण लगायतका मैदान र साथै प्रदेश तथा जिल्लाका भौतिक पूर्वाधारलाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्न सकिने जनाएको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम कर्पोरेट टक प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुनले हात धोऔँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।
नमस्कार।